16 वर्षीय इनिसा विश्वकर्मालाई सुर्खेतमा बलात्कार गरी हत्या गरियो। यो जघन्य अपराधको चारैतर्फबाट विरोध भयो, न्यायका लागि पहल गरियो। यो घटना सँगसँगै उनको नामले पनि चर्चा पायो। विश्वकर्मा कामी जातले लेख्छन्। भगवान विश्वकर्मा जस्तै कामीहरूले पनि सुन, फलाम, काठ, ढुङ्गाको काम गर्छन्। नेपाली खस आर्य मूलका मानिस बस्ने ठाउँमा विश्वकर्मा जातिलाई अछुत भनी तल्लो स्थानमा राखिन्छ। सन् 1854 को मुलुकी ऐन लागू गरेपछि यो जातिलाई पानी नचल्ने बनाइयो। अनि कतै इनिसा जातीय हिंसाको शिकार त बनिनन् भन्ने प्रश्न उठ्छ। दलितहरूको लागि यो भने कुनै नौलो घटना होइन। जाजरकोटमा नवराज विक र उनका साथीहरूलाई एउटा सिङ्गो गाउँ नै मिलेर कुटपिट गरी हत्या गरियो। तेह्रथुममा एक शिक्षकले आफ्नो सहकर्मीलाई खाना नछुनु भनेर आग्रह गरिन्। त्यसैगरी पोखरामा बिहेमा बोलाएको गेस्टलाई जातीयताको आधारमा छुट्टै खाना भनी आग्रह गरियो। देशभरि नै यस्ता घटनाहरू बारम्बार घटि नै रहन्छन्। नेपालको डेटा हेर्ने हो भने 2011देखि 2023 सालसम्ममा जातीय घटनामा 40 जनाको मृत्यु भयो। त्यसैले जातीय भेदभाव एक महत्त्वपूर्ण सामाजिक समस्या बन्दै आइरहेको छ। यो भिडियोमा हामी जात व्यवस्था के हो र कसरी नेपालमा आयो भनेर चर्चा गर्नेछौँ। जातीय व्यवस्था के हो त? यो बुझ्नलाई हामी ऋग्वेदको मण्डल 10 सूक्त 90 मन्त्र 12 मा जानुपर्दछ। ब्रह्माण्डीय मानवको मुखदेखि ब्राह्मण, क्षेत्री हातदेखि, वैश्य थाईदेखि र शूद्र पैतालादेखि उत्पन्न भएको मानिन्छ। केहीको तर्क छ कि जात भनेको केवल श्रम विभाजन हो। प्रत्येक जात समाजको भलाइको लागि उत्तिकै महत्त्वपूर्ण छ अनि सबै जात नमिलिकन समाज राम्रोसँग चल्न सक्दैन। बाहुनहरूसँग धर्म, क्षेत्रीसँग राज्य शक्ति, वैश्यसँग व्यापार र अनि शूद्रसँग सीप थियो। त्यो समयमा जातीय व्यवस्था जन्मअनुसार हुँदैन थियो। एउटा ब्राह्मणको छोरा शूद्र हुन सक्थ्यो र शूद्रको छोरा ब्राह्मण। वेद लेख्ने व्यास पनि एक माझीका छोरा थिए, त्यसैले जन्मले उनी शूद्र थिए। अनि धर्मलाई आधार मानेर उच्च र नीच बनाउन थालियो अनि यसरी जातीय व्यवस्था सुरु भयो। यो व्यवस्था गङ्गा नदीको किनारमा भएका सभ्यताहरूबीच निकै नै प्रचलित भयो। बुद्ध र महावीरले यसको विरोध पनि गरे। समय बित्दै जाँदा कामीको छोरा कामी नै भयो, पुजारीको छोरा पुजारी। यसरी पेसा वंशानुगत हुन पुग्यो र जात व्यवस्था कडा बन्दै गयो। जन्मको आधारमा जात निर्धारण हुने व्यवस्था करिब 2000 वर्ष अघि स्थापित भएको मानिन्छ। जात व्यवस्था कायमै राख्न महिलामाथि नियन्त्रण गरियो। सती प्रथा, बाल विवाह, विधवाले विवाह गर्न नपाउने परम्पराहरू बसालियो। जात भनेको एउटा परिवार वा परिवारहरूको समूह हो जसले एउटा साझा पुर्खाबाट आएको दाबी गर्दछन् र निश्चित पेसासँग सम्बन्धित छन्। दोस्रो प्रश्न हो, जात व्यवस्था कस्तो छ र कुन जात कहाँ पर्दछ? धर्मशास्त्रले मानिसलाई दुई समूहमा विभाजन गर्छ, सवर्ण, अवर्ण। ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जो चतुर्वर्णभित्र पर्दछन् तिनीहरूलाई सवर्ण भनिन्छ। यी वर्णभित्र नपर्ने मानिसहरूलाई अवर्ण भनिन्छ, जस्तै खस, किराँत, दलित, विदेशीहरू। जो अशुद्ध कामहरू गर्दथे उनीहरूलाई फरक व्यवहार गरिन्थ्यो। गाउँबाट बाहिर बस्नुपर्ने, उनीहरूले छोएको खाना नहुने जस्ता व्यवस्था बसालियो। यिनै अवर्णहरूलाई अम्बेडकरले 20औं शताब्दीमा आएर दलित भनेर सम्बोधन गरे। विभिन्न समाजहरूले फरक फरक समयमा यही व्यवस्थालाई फरक ढङ्गले लागू गरे। त्यसैले तेस्रो प्रश्न हो, नेपालको जातीय व्यवस्था कस्तो छ? नेपालमा केही समुदायहरूले जात व्यवस्था लागू गर्छन् र केहीले गर्दैनन्। मधेस, काठमाडौँ उपत्यकाका नेवार र पश्चिम पहाडका खस आर्यहरूले जात व्यवस्था अपनाएका छन्। यी तिनै व्यवस्थाहरू एक आपसमा फरक छन्। मधेस र नेवार क्षेत्रमा चतुर्वर्ण प्रणाली छ जुन उत्तर भारतसँग मिल्दोजुल्दो छ। खस आर्य समुदायबीच पाइने जात व्यवस्था भने चार वर्ण प्रणालीसँग मिल्दैन। जनसङ्ख्याको आधारमा हेर्ने हो भने नेपालको दलित समुदाय प्रायःजसो खस आर्य मूलका मानिसहरू हुन्। त्यसैले आजको यो भिडियोमा हामी खस आर्य समुदायबीच रहेको जातीय व्यवस्थाको बारे चर्चा गर्नेछौँ। चौथो प्रश्न हो, खस आर्य समाजमा कस्तो जातीय व्यवस्था छ? खस आर्य मूलका मानिसहरू प्रायःजसो नेपालको पश्चिमी पहाडी भूभागमा बस्दछन्।
त्यसैले यहाँको जात व्यवस्थालाई यसका छिमेकी देशहरूले निकै नै प्रभाव पारेको छ र यी छिमेकी राष्ट्रहरूको जात व्यवस्था पनि हामीले बुझ्नु पर्दछ। गङ्गा नदीको किनारमा चतुर्वर्ण प्रणाली छ, जहाँ ब्राह्मण, क्षेत्री, वैश्य र शूद्र छन् अनि अछुत अथवा दलित भनी अवर्ण पनि रहेका छन्। कुमाउँ र गढवालमा भने तीन तहको जातीय व्यवस्था छ: उच्च जात, खस र शिल्पकार। उच्च जातमा ब्राह्मण र क्षेत्री पर्दछन् र उनीहरूले खस र शिल्पकारहरूलाई तल्लो दर्जामा राख्दछन्। तिब्बतमा पनि तीन तहको जातीय व्यवस्था छ। पहिलो तहमा पुजारी र शासकहरू पर्दछन्, दोस्रोमा सरकारी कर्मचारी र जमिन धनीहरू पर्दछन् र तेस्रोमा जमिन विहीन र पेसागत जातहरू पर्दछन्। तिब्बतको जातीय प्रणाली भने तुलनात्मक रूपमा लचिलो थियो। कोही पनि पेसागत जातिहरू पनि गएर पुजारी बन्न सक्दथ्यो अनि आफ्नो सोसल स्ट्याटसलाई माथि लान सक्दथे। खस आर्य जात व्यवस्थामा तीन समूहहरू छन्। प्रथम बाहुन, जो पुजारीको काम गर्दछन्, दोस्रो क्षेत्रीय, जो शासन प्रणाली हेर्दछन्, तेस्रो पेसागत जात, जसलाई दलित भनिन्छ, जसले विभिन्न पेसाहरू गर्दछ। चौथो प्रश्न हो, खस आर्य बीचमा जात व्यवस्था कसरी विकास भयो? पश्चिम नेपालका पहाडहरूमा विशेष गरी खस बस्दथे। उनीहरूबीच जात व्यवस्था थिएन। सन् 1404 सम्म खस राज्य रहँदा उनीहरू बुद्ध धर्म मान्दथे। हिन्दू धर्मको खासै प्रभाव परेको देखिन्न। पहिलो हिन्दू मन्दिर 14औं शताब्दीको अन्त्यतिरमा बनाइएको थियो। गोरखनाथ रहेको हुनाले नाथ परम्पराको प्रभाव परेको मान्न सकिन्छ, तर उनीहरू जातीय व्यवस्थाको घोर विरोधी थिए। तर त्यस समयमा आएका बाहुनहरूलाई जग्गा दान दिएको शिलालेखहरूमा उल्लेख छ। 1606मा रामशाह गोर्खाको राजा भए र उनले गाई र बाहुनको रक्षा गर्नुपर्ने राजाको कर्तव्य हो भनी उल्लेख गरेका छन् र उनीहरूलाई भोकै राख्न नहुने भनेर बिर्ता जमिन दिने व्यवस्था बसाले। यही समयतिर खसहरू हिन्दू बन्न लागे। त्यस समयमा बाहुनहरू बोलाएर कर्मकाण्ड गरे हिन्दू बनिन्थ्यो। हिन्दू बन्नु भनेको जात व्यवस्थाको पालना गर्नु हो। त्यसैले जात व्यवस्था पनि विभिन्न ठाउँहरूमा सुरु भयो। असली हिन्दुस्तान बनाउँछु भनेर लागेका पृथ्वीनारायण शाहका सन्ततिहरूले जात व्यवस्थालाई कडा रूपमा लागू गरे। सन् 1854मा आइपुग्दा जात व्यवस्था कानुनी रूपमा संस्थागत गरियो अनि काम गर्ने जातिलाई अछुत भनी तल्लो स्थानमा राखियो र आर्थिक र सामाजिक रूपमा बहिष्कार गरियो। यही व्यवस्थाले गर्दा अन्य जातिहरू माथि उठ्दै गर्दा तल्लो जाति भने गरिबीतिर धकेलिए। राणाहरूले आर्थिक विकास र व्यापारलाई ध्यानै दिएनन् अनि यी शिल्पकार जातिहरू आर्थिक चापले गर्दाखेरि बसाइ सर्नु पर्यो। सन् 1963मा राजा महेन्द्रले जातीय व्यवस्था अन्त्य गरे, तर नेपाललाई हिन्दू राष्ट्र घोषणा गरे र देश धर्म मान्न पाउने व्यवस्था लागू गरे। त्यो अन्तर्गत जातीय विभेद पनि गर्न पाउने व्यवस्था रहिरह्यो। अन्तमा 2011मा आएर मात्र जातीय विभेद विरुद्ध कानुन बनाइयो। यो इतिहासले देखाउँछ कि खस आर्य बीचको जातीय व्यवस्था लगभग 400 वर्ष पुरानो हो अनि यो व्यवस्था संस्थागत गर्न राज्यले ठूलो भूमिका खेलेको छ। 2007 सालपछि जब अर्थतन्त्रको विकास भयो, अरू जात माथि उठे पनि दलितहरू माथि उठ्न सकेनन्। जुन संस्थाले जात व्यवस्थालाई बलियो बनाउन सक्यो, त्यही संस्थाले यसलाई विनाश पनि गर्न सक्छ। खस आर्य, मधेसी वा नेवारी सबै दलितलाई माथि उठाउने काम सरकारले गर्नुपर्छ अनि अर्को इसिका विश्वकर्मा हुन नपरोस्।